एकोहोरो भएको छु चरी
हे यो नजर नि छ त्यतै गएको, किन हराएको र भएको चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। छ त्यतै गएको किन हराएको र भएको चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे पहिलोचोटि भएको छ भेट हाम्रो, हेर्छु तिमीलाई जहाँ हेऱ्यो त्यही राम्रो।
हे पहिलो भेटमै अचम्मै मानेको, कति साह्रै फुर्काउन जानेको चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। अचम्मै मानेको, कति साह्रै फुर्काउन जानेको चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
साडी चोलो चिटिक्कै बनेको, जस्तो देखे उस्तै छु भनेको।
भन। हे कि त तिमी बदमासी छौ कि त भर लागेन फुर्काकै हौ कि त चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। बदमासी छौ कि त भर लागेन फुर्काकै हौ कि त चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे ढाँट्ने चुर्ने मान्छे त म होइन, हेरिरहेको छु खोट लाउने ठाउँ छैन।
छैन।
चरी
हे पछि गएर मायामै हार्छौ कि फकाइ फुलाई जालभित्र पार्छौ कि चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। मायामै हार्छौ कि फकाइ फुलाई जालभित्र पार्छौ कि चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे त्यस्तो फोहोर छैन नि मेरो मन, तिमीसँगै काट्ने हो यो जुवान।
हो र।
चरी हे त्यस्तो फोहोर छैन नि मेरो मन, तिमीसँगै काट्ने हो यो जुवान।
हे पछि गएर मायामै हार्छौ कि फकाइ फुलाई जालभित्र पार्छौ कि चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। मायामै हार्छौ कि फकाइ फुलाई जालभित्र पार्छौ कि चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। हो र।
चरी
छैन। चरिगुडैमा, चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। केही पनि थाहा छैन, के के बोल्छौ चिन्जानै थाहा छैन। चरिगुडैमा, चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे नाम र दाम छ यो ज्यानको गोजीमा, आमासँग बुहारीको खोजीमा। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। यो ज्यानको गोजीमा, आमासँग बुहारीको खोजीमा। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे भो मलाई त्यो ज्यान चाहिँदैन, खोज्दै हिँडे मायालु पाइँदैन। चरिगुडैमा, चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। त्यो ज्यान चाहिँदैन, खोज्दै हिँडे मायालु पाइँदैन। चरिगुडैमा, चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। अलि धेरै भयो कि
हे भेट भयो गाइयो गीत रहरैमा, माग्न आउँछु म तिम्रो घरैमा। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। गाइयो गीत रहरैमा, माग्न आउँछु म तिम्रै घरैमा। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे हुन्छु राजी मान छोरा पिर्किन, चाचो पाचो मिलाएरै आउलिन। चरिगुडैमा, चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। मान्छौ पिर्किन, चाचो पाचो मिलाएर आउलिन। चरिगुडैमा, चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
आदरणीय दर्शक मित्रहरू, फेरि पनि यो बसाइमा यहाँहरू सम्पूर्णलाई नमस्कार। म कार्यक्रम सञ्चालक अमरनाथ कार्की भने क्यामेरामा दरिलो साथ दिँदै हुनुहुन्छ प्रिय भाइ अनिस जीएम अनि त्यसै गरी खगेन्द्र जीएम सँगसँगै केएसटिभी नेपाल अनि का प्रबन्धक निर्देशक कृष्ण जीएम रहनुभएको छ भने आजको बसाइमा यहाँहरूको माझमा फेरि पनि अत्यन्तै मिठो लोक भाका लिएर आएका छौँ। नेपालमा धेरै चर्चामा रहेको भाका चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, यो भाका लिएर आइसकेका छौँ भने आज यो भाकामा आज फेरि पनि केटातर्फबाट साथ दिँदै हुनुहुन्छ सिद्धार्थ रोदी घरका प्रोप्राइटर, एकदम यहाँका सञ्चालक आदरणीय मित्र धर्मराज शर्मा दाहालज्यूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। त्यसै गरी उहाँलाई भाकामा साथ दिँदै हुनुहुन्छ प्रिय भाइ लीलाराम नेउपाने, अनि त्यसै गरी रहनुभएको छ भीम पाण्डे, उहाँलाई पनि हृदयदेखि स्वागत अनि सम्मान गर्न चाहन्छु। भने भाकामा साथ दिँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल समन्वय समिति राप्तीका पूर्व अध्यक्ष र बागिरा कलापुञ्ज नेपालका वर्तमान अध्यक्ष, हामी सबैको अग्रज व्यक्तित्व, गायक सर्जक प्रेम प्रकाश मल्लजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी रहनुभएको छ अत्यन्तै मिठो आवाजको धनी, कुशल कार्यक्रम प्रस्तोता, आफैमा गायक सङ्गीतकार पनि भन्न रुचाउँछु म भने कल्याण सिंह विशी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यतातर्फ लाग्न चाहन्छु म आज भने फेरि पनि म्युजिसियनमा जोडिनु भएको साथीहरूतर्फ लाग्न चाहन्छु। बाँसुरीमा साथ दिँदै हुनुहुन्छ मेरो प्यारो भाइ उत्तम केसी, अनि त्यसै गरी सारङ्गीमा साथ दिँदै हुनुहुन्छ अत्यन्तै मिठो सारङ्गी वादक, धेरै नेपाली गीत सङ्गीतहरूमा सङ्गीत भरिसक्नु भएको प्रिय मित्र गणेश गन्धर्वज्यूलाई पनि स्वागत गर्न चाहन्छु। भने हार्मोनियममा रहनुभएको छ हामी सबैका गुरु, हामी सबैलाई गीत सङ्गीतको एउटा बाटो सिकाउने, लरबराउँदै गरेका खुट्टाहरूलाई असल बाटोमा लाग्नुपर्छ भन्दै आवाजको खानीलाई उहाँद्वारा विस्फोट गर्ने एउटा माध्यम बनाउनु हुने अग्रज अनि गुरु बच्चु कैलाशलाई पनि हृदयदेखि स्वागत अनि सम्मान गर्न चाहन्छु। भने मादलमा म स्वयं आफै रहेको छु। प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म आज भने फेरि पनि लेडिजतर्फको परिचयात्मक कार्यक्रममा जोड्न चाहन्छु, जो चाहिँ आज भाकामा साथ दिँदै हुनुहुन्छ। चरिगुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, यो मिठो भाकामा लिड गर्दै हुनुहुन्छ अत्यन्तै मिठो आवाजकी धनी गायिका सीता भण्डारीज्यूलाई स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी उहाँलाई भाकामा साथ दिँदै हुनुहुन्छ उताबाट कमला बस्नेत, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। भने यता रहनुभएको छ विष्णा भण्डारीज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी उहाँलाई भाकामा साथ दिँदै हुनुहुन्छ उषा केसीज्यू, उहाँलाई पनि एकदमै स्वागत अनि सम्मान गर्न चाहन्छु। पछि एकदमै आज नेपालका विभिन्न ठाउँहरूमा विभिन्न युट्युब च्यानलहरू मात्रै नभएर लाइभ दोहोरी अनि आफ्नो अफिसियल च्यानलहरूमा पनि गीत गाइसक्नुभएका अत्यन्तै लोकप्रिय गायिका रहनुभएको छ प्रिय बहिनी गङ्गा विशी, अनि त्यसै गरी लक्ष्मी कार्की लगायत अहिले वृद्ध आमाले पनि आज कुन ठाउँबाट कसरी गाउँछन् गीत भनेर हाम्रो यो सुटिङमा आएर आमाले पनि यो गीतलाई अवलोकन गर्ने अवसर पाउनुभएको छ। भने त्यसै गरी आज एकदमै धर्मराज शर्मासँगै सहकार्य गर्न उहाँकै भाउजू, उहाँकै पारिवारिक सदस्य शान्ता चन्द ठकुरीज्यू, उहाँलाई पनि आज कार्यक्रममा स्वागत अनि सम्मान गर्न चाहन्छु। यति भन्दा भन्दै आदरणीय मित्रहरू, यो बसाइबाट म कार्यक्रम सञ्चालक अमरनाथ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला सिद्धार्थ रोदी घर, हरेक दिन, हरेक बिहान, हरेक समयमा तपाईँलाई अनुकूल मिलेको समयमा जुनसुकै ठाउँबाट पनि तपाईँहरूले हाम्रो कार्यक्रमलाई हेरिदिनु होला भन्दै म पनि आज्ञा हुन चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।